सबैजना पूजापाठमा व्यस्त हुनुहुन्छ है।
ल पूजा गर दुईजना बसेर म यहाँ
पूजापाठ राम्रोसँगले गरौँ, मनको कामना पुरा होस् हामी सबैको। ल भगवानको जय जय, शिवशक्तिकी जय। साराको सारा सबैको रक्षा गरिदिनु होला।
केटाहरू।
एकदम राम्रो छ साथीहरू। तपाईँहरूको पनि जो जसले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ मनको कामना पुरा होस्, आँटे सोचेको काम पुरा होस् भन्न चाहन्छु है त साथीहरू। ल
तपाईँले
चिसोले गर्दाखेरि टचै भएको छैन, मोबाइलै ह्याङ भएछ है साथीहरू।
पहिलाको भेटी त तपाईँले त चढाएको भेटीमा टिपेछ।
हेलो साथीहरू, तपाईँहरू सबैजनालाई नमस्ते। म चाहिँ दिपेश कार्की। तपाईँहरू सबैजनालाई मेरो दिपेश कार्की भ्लगमा स्वागत छ साथीहरू। अनि तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। म चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। आज म चाहिँ यो मन्थलीबाट चाहिँ यता नजिकै यो सुनारपानी भन्ने ठाउँमा आएको छु साथीहरू होइन। यहाँ मन्दिरको दर्शन गर्नको लागि मन्थलीबाट आएको साथीहरू। अनि अब यता चाहिँ अब यताको के कस्तो छ होइन, यहाँको सिन, यहाँको चाहिँ ठाउँ होइन के कस्तो छ, म यहाँ यसो तपाईँहरूलाई सरर देखाउँछु। मसँगै घुम्नुपर्छ है त साथीहरू। अनि कहाँबाट हेर्दै हुन्छ दिपेश कार्की युट्युब च्यानल, देश तथा विदेशबाट जहाँबाट हेर्दै हुन्छ दिपेश कार्की च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। अनि यदि नयाँ साथीहरूले चाहिँ मेरो च्यानल हेर्दै हुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि साथ दिनु होला है त। सब्सक्राइब गरेर दिपेश कार्की भ्लगमा जोडिनु होला भन्न चाहन्छु साथीहरू। अनि अब आज यता सुनारपानी यो मन्थली 5 हो, यतातिर आएको छ। अब कस्तो हुन्छ यसो मेरो भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू यो चाहिँ मन्थली नगरपालिका 5 हो, 5 नम्बर पर्छ। ल यो चाहिँ यस्तो राम्रो छ है साथीहरू, यो प्रकृति सुन्दरता एकदम प्रकृतिकै हो, अनुपम उपहार हो साथीहरू। ल यो यस्तो छ है यहाँको गाउँ बस्ती यति राम्रो छ, हरियाली पुरै। अहिले त अब यो पानी पर्ने सिजन भएको भएर एकदम राम्रो छ है साथीहरू। जता गयो भने पनि डाँडा काँडा हरियाली यस्तो छ है साथीहरू। यो गाउँ बस्तीहरू चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियोहरू होइन? मैले अब यही गाउँ बस्तीहरूको भिडियोहरू प्रायः जसो बनाइरहेको छ, हेरेर साथ दिनु होला जति पनि साथीहरू हुनुहुन्छ होइन। अब यो गाउँलाई मन पराउने होइन, गाउँ बस्ती आफ्नो गाउँ बस्तीलाई मन पराउने साथीहरूले चाहिँ दिपेश कार्की भ्लगलाई चाहिँ हेरेर साथ दिनु होला है त साथीहरू भन्न चाहन्छु। ल आज म चाहिँ यता थानापति मन्दिर आएको छु होइन। अब यताको एउटा सानो सानो भिडियो बनाउँछु, हेरेर साथ दिनु होला साथीहरू। जहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है त साथीहरू। ल यस्तो छ है यहाँको एकदम सिनारी एकदम राम्रो छ। अब म चाहिँ यता मन्दिर प्रवेश गर्न लागेको साथीहरू। ल साथीहरू अब मन्दिर प्रवेश गर्न लागि दिदीहरू पनि आउनु भएको छ, दिदीहरू चाहिँ गइसक्नुभयो, म चाहिँ पछि पछि आउँदैछु है साथीहरू, हेरेर साथ दिनु होला है त। ल यस्तो राम्रो छ है, डाँडा काँडा अलि पानी परेर हुस्सो लाग्यो, यस्तो छ है साथीहरू, हेरेर साथ दिनु होला दिपेश कार्की युट्युब च्यानललाई। थानापति महादेव थान। ल इस्कुसको मुन्टा साथीहरू, यो चाहिँ इस्कुस है। इस्कुस कतिलाई मनपर्छ कमेन्ट गर्नु होला। ए यस्तो अप्ठ्यारो चाहिँ हामी ठिकै हो नि तल्लोबाट। ल ल साथीहरू, यहाँको मेन मन्दिर चाहिँ यही हो, मेन मन्दिर चाहिँ यही हो साथीहरू। ल यहाँ आइपुग्यो। उहाँहरू चाहिँ भक्तजन, उहाँहरू पूजापाठ गरेर फर्किसक्नु भएको छ। हामी चाहिँ अलिक ढिलो आएको, त्यो भएको भएर। ल आज पुरै देखिएको छैन साथीहरू। तपाईँहरू यदि गाउँलाई माया गर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो दिपेश कार्की भ्लगलाई चाहिँ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। सब हुन त हामी सबैजना गाउँबाटै हो होइन, गाउँबाट पछि सहर स्थानान्तरण भएको, त्यो भएको भएर अब गाउँलाई चाहिँ एकदम साह्रै माया गर्नुपर्छ। अब गाउँ चाहिँ स्वर्ग नै छ है साथीहरू। हुन त नेपाल एउटा स्वर्गको टुक्रा नै भन्छन् साथीहरू होइन, त्यो भएको भएर अब मलाई पनि स्वर्ग जस्तै लाग्छ, जता गए पनि हरियाली एकदम राम्रो। यो यहाँबाट देखिन थाल्यो साथीहरू, थोरै देखिँदो रहेछ, एकदम राम्रो छ। ल सुन्दर छ, हरियाली। नेपालको हरेक ठाउँ चाहिँ एकदम घुम्न लायक, बस्न लायक छ है साथीहरू, यस्तो छ। ल यहाँ पनि यस्तो राम्रो बनाएको छ मन्दिर, मन्दिर चाहिँ यो साथीहरू। ल उहाँ दिदी, मेरो दिदी हुनुहुन्छ उहाँ, दिदी दाई, हामी दुईजना चारजना आएको छौँ, कान्छी पनि आएको छैन आज। ल यस्तो छ है साथीहरू यहाँको एरियल भ्यू चाहिँ यस्तो छ है। ल साथीहरू होइन, यति राम्रो छ। तपाईँहरू सबैजनाको जय कल्याण होस् है त। तपाईँहरूलाई चाहिँ त्यस्तो दुःख हानि नोक्सानी केही पनि नहोस्, महादेव भगवान्ले चाहिँ रक्षा गरिदिनु होला। जति दुःख कष्ट हरेक बाधा अडचन आए पनि ती चिजहरूलाई चाहिँ भगवान्ले चाहिँ सामना गर्ने शक्ति दिउन् है त। मेरो दर्शकहरूलाई जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई चाहिँ एकदम भगवान्ले सधैँ रक्षा गरून्, सधैँ दाहिने भइदिउन् भन्ने चाहिँ म कामना गर्न चाहन्छु है त तपाईँहरूको पनि। ल उहाँ चाहिँ दाई हुनुहुन्छ। ल आजको मेन मन्दिर यही हो साथीहरू। मेरो युट्युब भ्युवरहरूलाई पनि हाम्रो थानापति महादेवले चाहिँ जय कल्याण गर्नुहोस् होइन, त्यस्तो दुःख कष्टहरू केही नआउन्, त्यस्तो छ भने पनि दूर भएर जाओस् भन्ने कामना गर्न चाहन्छु है त साथीहरू, तपाईँहरूको तर्फबाट पनि मेरो तर्फबाट पनि है त। ल मैले मेरो ठाउँहरूलाई, मेरो जिल्ला रामेछाप होइन, अब मैले जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँको भिडियोहरू बनाएर अपलोड गर्छु साथीहरू, हेरेर साथ दिनु होला। अब यो रामेछापलाई चाहिँ अलिकति प्रमोटिङ हिसाबले पनि होइन, यहाँ अब धार्मिक स्थलहरूदेखि लिएर होइन पर्यटकीय गन्तव्यहरू पनि राम्रै छन् साथीहरू। त्यो भएर अब हाइकिङहरू गर्नको लागि पनि यहाँ एकदम राम्रो छ साथीहरू। यही हो। अब तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै भन्न चाहन्छु है त साथीहरू। उहाँ चाहिँ दिदी र बहिनीहरू हुनुहुन्छ, पूजापाठ गरेर गइसक्नुभयो। पूजापाठ राम्रोसँगले गर्नु है दिदी दाइ, यहाँ म भिडियो बनाउँदैछु यार। यो चाहिँ गणेश भगवान् है साथीहरू। पूजापाठ गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ गणेश भगवान्को पूजापाठ गर्नुपर्छ। यदि गणेश भगवान्को पूजापाठ गरिएन भने चाहिँ त्यो राम्रो फल पाइन्न अरे भनेर सुनेको साथीहरू। सबैभन्दा पहिला चाहिँ गणेश भगवान्को पूजापाठ गर्ने, त्यसपछि यहाँको चाहिँ यो मेन शिला है साथीहरू, यो चाहिँ आफै उत्पत्ति भएको अरे पहिल्यैदेखि लिङ्ग है साथीहरू। ल तपाईँहरूको आँटेको काम पनि पुरा होस् भन्न चाहन्छु। ल यहाँ सबैजना पूजापाठमा व्यस्त हुनुहुन्छ है।
ल पूजा गर है दुईजना बसेर म यहाँ भिडियो बनाइदिन्छु एउटा।
ल
लु त्यहीँ बस दुईजना
पूजापाठ राम्रोसँगले गरौँ, मनको कामना पुरा होस् हामी सबैको।
है।
ल भगवान्को जय जय, शिवशक्तिकी जय हो।
यो
साराको सारा।
सबैको रक्षा गरिदिनु होला। तपाईँहरूको पनि जो जसले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, मनको कामना पुरा होस्, आँटे सोचेको काम पुरा होस् भन्न चाहन्छु साथीहरू। चिसोले गर्दाखेरि टचै भएको छैन, मोबाइलै ह्याङ भयो साथीहरू।
पहिलाको भेटी चढाएको, तपाईँले चढाएको, चढाएको भेटीमा टिपेछ।
ल, आमाहरूको डान्स खतरा छ।
भाद्र महिनाको हो कि।
ल, यस्तो राम्रो रहेछ। आज हुस्सो लागेर खासै राम्रोसँगले यो खिच्नै पाएन साथीहरू। अब राम्रो चाहिँ साह्रै राम्रो देखिया छ, तर खासै अब गतिलो तरिकाले आज भिडियो बनाउन चाहिँ पाइएन। ठिकै छ साथीहरू, अब जे जस्तो भए पनि हुस्सो लागेर खासै त्यति राम्रो आज देखिएन यहाँको यो भ्यूहरू साथीहरू। अब जे जति हुन्छ हेरेर साथ दिनु होला है त। अब आज यस्तै हो साथीहरू। अब दिपेश कार्की भ्लग कहाँबाट हेर्दै हुनुहुन्छ, माया गरिदिनु होला भन्न चाहन्छु। अनि उहाँ चाहिँ हाम्रो दाइ दिदी, उहाँ बहिनी हुनुहुन्छ। आज हामी चाहिँ मन्थलीदेखि यहाँसम्म चाहिँ यो सुनारपानी यो महादेव मन्दिर, महादेव थान मन्दिर चाहिँ दर्शन गर्न आएको साथीहरू। अब भिडियो हेरेर साथ दिनु होला। आज खासै राम्रो आएको छैन, अब जस्तो हुन्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु। र अनि ल यति भन्दै मेरो यो सानो मिनी भ्लगलाई चाहिँ यहीँ चाहिँ आज चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यहीँ नै अब अहिले चाहिँ यहीँ इन्ड भएको घोषणा गर्न चाहन्छु र तपाईँहरू स्वस्थ मस्त आराम रहनुहोला। अब आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियो अलिक राम्रो राम्रो लिएर आउँछु। स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै आजबाट छुट्यौँ है त। सबैलाई नमस्ते, फेरि भेटौँला। अनि see you, take care, take care गर्नुहोला है त सबैजनाले। धन्यवाद।